नमस्कार, म श्रद्धा आर्यले थिएँ प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 1 को आर्थिक वर्ष 2078-69 को बजेटको विनियोजन विधेयक 2078 का सिद्धान्त र प्राथमिकता मंगलबार प्रदेश सभामा पेश भएको छ। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङ बुहाम लिम्बुले विनियोजन विधेयक र 2078 का सिद्धान्त र प्राथमिकता पेश गर्दै प्रदेशको आन्तरिक स्रोत समिति रहेको र 90% अनुदानबाट चलेको बताए। बजेटका सिद्धान्त र प्राथमिकतामा कोभिड-19 को महामारीका कारण सृजित चुनौतीहरूको सामना गर्दै अर्थतन्त्रको पुनरुत्थान मार्फत जनजीवनलाई सामान्य बनाउँदै अर्थतन्त्रलाई गतिशील तुल्याउन केन्द्रित हुने पनि उल्लेख भएको छ। लागौं अर्को प्रसङ्गतर्फ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको सुदूरपश्चिम प्रदेश सरकार विस्थापित गर्ने प्रयास विफल भएको छ। माओवादी नेतृत्वको सरकार हटाउन स्थायी समितिको निर्णयदेखि केन्द्रबाटै प्रदेश सांसदलाई व्हिप जारी गर्दासम्मको कसरत गरेका ओली विपक्षीको मोर्चाबन्दीका कारण सफल भएनन्। एमालेकै माधव नेपाल समूहको साथले मंगलबार सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत पाएका छन्।
शुक्रबारको प्रदेशसभा बैठकमा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय सांसदले मुख्यमन्त्री त्रिलोचन भट्टसँग विश्वासको मत नरहेको भन्दै राजीनामा माग गरे। एमाले भित्रको अन्तर्कलह सदनमै प्रवेश गरेपछि सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र विश्वासको मत लिने निष्कर्षमा पुग्यो। केही समय अघि एमाले स्थायी कमिटिले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो, तर माधव नेपाल समूहको वर्चस्व रहेको संसदीय दलले निर्णय मानेन। मन्त्रीलाई स्पष्टीकरणदेखि कारवाहीको चेतावनी दिँदै ओली पक्षले सरकारबाट फिर्ता हुन मन्त्रीहरूलाई दबाब दिँदै आयो। तर उल्टै नेपाल समूहकै चाहनामा मन्त्री परिषद हेरफेर भयो र यो समूहका थप सांसदले मन्त्रीको शपथ लिए। मंगलबार पनि विश्वासको मतको विपक्षमा मतदान गर्न अध्यक्ष ओलीले प्रदेशसभा सदस्यलाई व्हिप नै जारी गरे। व्हिप विपरीत संसदीय दलबाट निर्णय गर्दै नेपाल समूहले विश्वासको मत दिँदा सुदूरपश्चिम सरकारले बहुमत सिद्ध गर्न सकेको हो।
पदमा गइसकेपछि मान्छेहरू पद छोड्न धेरै अप्ठ्यारो मान्छन्, जुन पनि कुराहरू अगाडि गर्न तयार छ, तर म त्यो पक्षको मान्छे होइन।
52 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा एमालेका सभामुख बाहेक 24 सांसद छन्। मंगलबार नेपाल पक्षीय 17 जनाले मुख्यमन्त्रीको पक्षमा मत दिए भने ओली पक्षीय 7 जनाले विपक्षमा। ओली पक्षको चाहना विपरीत बहुमत सांसदले विश्वासको मत दिएसँगै एमाले अन्तर्कलह थप चर्किएको छ। दुवै पक्ष एकअर्कामाथि खनिन थालेका छन्।
सरकार बच्यो या बहुमत भयो या अल्पमत भयो भन्ने कुरा होइन। आज एउटा पक्ष एउटा दलको सांसदले भोलि अर्का दलका सांसदहरूलाई सिग्नेचर गर्ने र मन्त्री बनाउने, मुख्यमन्त्री बनाउँछु भनेर जे पनि गर्न सक्छ खालको अवस्था आयो भने संसदीय अभ्यासले यसले दूरगामी असर पर्न सक्छ भन्ने हाम्रो ठहर हो। त्यही ठहरका आधारमा आज हामीले पार्टीको निर्णय नै सर्वोपरि निर्णय भनेर हामीले निर्णय गरेका छौँ।
नेपाल समूहले भने संसदभित्र संसदीय दलको निर्णय महत्त्वपूर्ण हुने जिकिर गर्दै आएको छ। बहुमत सांसदको भावना विपरीत हुने निर्णय स्वीकार गर्न नसकिने यो पक्षको तर्क छ।
अहिले वर्तमान स्थिति, भावी आउने सङ्कटलाई चाहिँ मध्यनजर गरेर यहाँको संसदीय दलले गरेको निर्णय चाहिँ महत्त्वपूर्ण मान्यता चाहिँ यो नै हुन्छ।
ओली विरुद्ध केन्द्रमा भइरहेको मोर्चाबन्दीकै कारण सुदूरपश्चिममा काङ्ग्रेसका 12 सांसद तटस्थ बसेका थिए। जसपाका 2 जना भने विपक्षमा उभिए। मंगलबार विकसित राजनीतिक घटनाक्रमसँगै एमालेका दुवै समूह एकअर्कामाथि कारवाहीको डण्डा चलाउने तयारीमा छन्। मुख्यमन्त्री भट्ट नेतृत्वको सरकार हटाउने प्रयास यसअघि पनि पटक पटक भएको थियो, तर राजनीतिक समीकरण रातोरात फेरिँदै जाँदा उनलाई यसको लाभ पुगेको थियो। भट्टले विश्वासको मत पाएसँगै सुदूरपश्चिममा विपक्षी मोर्चा बलियो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली।
विपक्षी दलको असन्तुष्टिका बीच लुम्बिनी प्रदेश सरकारले आगामी वर्ष 2078-69 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महामारी नियन्त्रण गर्दै अर्थतन्त्रलाई उकास्न कृषि र रोजगारीलाई प्राथमिकता दिने नीति कार्यक्रमको मुख्य लक्ष्य छ।
प्रदेश शिक्षा नीति तर्जुमा गर्नुका साथै प्रादेशिक शिक्षाका लागि आवश्यक मापदण्ड र कार्यविधि निर्माण गरिनेछ।
कोरोना उपचार, रोकथाम र नियन्त्रणका लागि अस्पतालको क्षमता वृद्धि र सहज उपचारलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेश सरकारले आगामी वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कृषिको माध्यमबाट खस्केको अर्थतन्त्र उकास्न भन्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, कृषि सहुलियत कर्जा, युवा लक्षित कृषिकर्मी रोजगार, उत्पादनका आधारमा अनुदान, एक स्थानीय तह एक उत्पादन, एक जिल्ला एक निर्यात बाली लगायतका कार्यक्रम नीति तथा कार्यक्रममा उल्लेख छन्। निजी क्षेत्र र स्थानीय तहको समन्वयमा बेरोजगार र वैदेशिक रोजगारीबाट फर्केका युवालाई लक्षित गरी उद्यम कोष परिचालन, सहुलियतमा कर्जा, उनीहरूको सिप केन्द्रित उद्यम, स्थानीय कच्चा पदार्थ र घरेलु प्रविधिका उद्योग सञ्चालनका कार्यक्रम गरी रोजगार बढाउने नीति छ। पूर्वाधारतर्फ प्रदेश राजधानीको गुरुयोजना निर्माण गरी भौतिक पूर्वाधार निर्माण थाल्ने, झोलुङ्गे पुल मर्मत र स्थानीय तह जोड्ने सडकलाई प्राथमिकता दिने, शिक्षातर्फ प्राविधिक धारका विद्यालयलाई विशेष सहयोग र सामुदायिक क्याम्पस सुधार कार्यक्रम ल्याइएको छ। तर विपक्षी दलले भने यसलाई महत्वाकांक्षी र कर्मकाण्डी नीति कार्यक्रम ल्याएको प्रतिक्रिया दिएका छन्।
हावाले भरिएको बेलुन जस्तो चाहिँ आजको नीति तथा कार्यक्रम छ, नयाँपन केही छैन र यसमा के छ भने महत्त्वाकांक्षी कार्यक्रमहरू ल्याइएको छ र लक्ष्य भेटाउन सक्ने स्रोत र सुनिश्चितता ठोस रूपमा प्रस्तुत गर्न सकेको छैन।
सामाजिक विकास र सुरक्षातर्फ असहाय बालबालिकाका लागि बालगृह सञ्चालन गर्न स्थानीय तहमा अनुदान दिने, जोखिमका बालबालिका र लैङ्गिक हिंसा प्रभावितको संरक्षणका लागि प्रदेश स्तरीय पुनर्स्थापना गृह स्थापना गर्ने, पछाडि परेको वर्गको सामाजिक र आर्थिक विकासका कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। प्रदेशलाई बालविवाह मुक्त, सडक मानव मुक्त बनाउने नीति छ। प्रदेशभर पूर्ण सरसफाई अभियान सञ्चालन गर्ने, एक घर एक धारा अभियान सम्पन्न गर्ने, प्रदेश स्तरीय निर्माण सामग्री परीक्षण प्रयोगशाला स्थापना गर्ने उल्लेख गरिएको छ। विपक्षी दलले नीति तथा कार्यक्रम प्रस्तुत गर्न कुनै अवरोध गरेनन्, तर संविधानको मर्म विपरीत प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई नियुक्त गरेको भन्दै वैधताको मागसहित विपक्षी चार दलबाट एक एक जना प्रमुख सचेतक मात्रै प्रदेशसभामा सहभागी भए।
गठबन्धन दलको तर्फबाट हामीले वैधानिक रूपमा सदनको सम्मानको निमित्त चार दलको तर्फबाट चारजना प्रतिनिधिको रूपमा प्रमुख सचेतकहरू बस्ने प्रतिनिधित्व गर्ने काम भयो। अरू मान्यज्यूहरूले चाहिँ बाहिर साङ्केतिक हिसाबले हाम्रो पोजिसनलाई क्लियर गर्ने गरी प्रदेश प्रमुखको जुन वैशाख 19 गतेको जो संसदलाई अपमान गर्ने, सदनलाई अपमान गर्ने, संसदका सार्वभौम अधिकारलाई कुण्ठित गर्ने जो असंवैधानिक काम गरिएको थियो त्यसको जवाब स्वरूप आज हामीले यो कार्यक्रम गरेका।
कोरोना महामारीका बेला लुम्बिनी प्रदेश सरकारले ल्याएको नीति कार्यक्रम राम्रो भए पनि त्यसअनुसार बजेट कसरी बन्छ, छलफलमा विपक्षी दलको भूमिका कस्तो हुन्छ र बजेट पारित गर्न गणपूरक संख्या पुग्छ या पुग्दैन त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मोरङको बेलबारी नगरपालिकाले अस्ट्रेलियाबाट ल्याएर किसानलाई वितरण गरेको बोयर जातको बाख्राको नस्लमाथि प्रश्न उठेपछि नगरपालिकामाथि अनियमितताको आरोप लागेको छ। कोरोना कहरका बीच नगरपालिकाले कृषक समूह तथा व्यावसायिक फर्महरूलाई बाख्राका पाठापाठी वितरण गरेको भोलिपल्टै बोयर जातको नभएको पाइएपछि बाख्रा पालक किसान निराशसँगै आक्रोशित बनेका छन् भने नगरपालिकाले गरेको यस कामको छानबिन गर्नुपर्ने आवाज उठेको छ।
पहिले आएको अनुदानले किनेका बाख्राहरू राम्रोसँग फस्टाएर निकै चाहिँ नि सङ्ख्या बढिरहेको छ। नयाँ जातिलाई चाहिँ नि अब यो हावापानी सुहाउँदो कस्तो के हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन।
एउटा बोयर फार्म नै खोलेको छ, त्यसमा पनि हामीलाई अहिले नगरपालिकाले गरेको सहयोगमा अझै हौसला र उत्साह मिलेको छ।
अस्ट्रेलियाबाट ल्याइएका भनिएका बोयर जातका बाख्रा लिएपछि उत्साहित देखिएका यी किसानको खुसी एक दिन पनि बित्न पाएन। नगरपालिकाले किसानका लागि यसै साता वितरण गरेको 52वटा पाठी र 38वटा बोका बोयर जातको नभएको खुलेको हो। नगरपालिकाले 2077 चैत्र 11 गते विद्युतीय खरिद प्रक्रियाबाट बोयर जातको बाख्रा ल्याउन प्रस्ताव आह्वान गरेको थियो। सोही प्रस्ताव अनुसार परेका निवेदनमध्ये सङ्खुवासभाको ग्रो अर्ग्यानिक प्राली छानिएपछि जेठ 3 गते नगरपालिका र सो कम्पनीबीच सम्झौता भएको थियो। 1 करोड 25 लाख मूल्यमा अस्ट्रेलियाबाट ल्याएर पाठापाठी वितरण गरिएको भनिए पनि ती बोयर जातको नभएको र पश्चिम नेपालको विभिन्न जिल्लाबाट सङ्कलन गरेर ल्याइएको आशंका गरी सप्लाई गर्ने फर्मले बदमासी गरेको भनेर जनप्रतिनिधि पानीमाथिको ओभानो बन्न खोजेका छन्।
सप्लायर्सले सप्लाई गर्ने कुरोमा चाहिँ हामीले भनेको कुरोभन्दा फरक कुरो दिएको यहाँ अहिले हामीले चाहिँ त्यो अनुभूति, त्यो आभास र त्यो पाएका छौँ र त्यो विषयमा हामीहरूलाई एकदम चाँडै नै यो विषयको आवश्यक प्रक्रिया, कानुनी प्रक्रिया अगाडि बढाएर हामी यसलाई कारवाहीमा जान्छौँ।
अनुदानमा दिएका बाख्रा बिक्री गर्न नपाउने शर्त राखेर विभिन्न फर्मलाई वितरण गरिएको थियो। तिनै बाख्राका पाठापाठीबाट उत्पादन बढाउने लक्ष्य लिएर नगरपालिकाले बोयर बाख्राको पाठापाठी अनुदानमा दिनका लागि कार्यविधि नै बनाएको थियो। निषेधाज्ञाको समयमा भिडभाड बढ्ने भएकाले नगरपालिकाले तत्कालै समूह तथा फर्ममा लगेर बाख्राका पाठापाठी वितरण गरेको थियो। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बेलबारी, मोरङ।
सिमसारलाई कृषियोग्य जमिनमा परिवर्तन गर्न वा नगदे बाली लगाउन कानुनले प्रतिबन्ध लगाएको छ। तर 5 वर्षअघि रामसार सूचीमा सूचीकृत पोखराको फेवाताल सिमसार क्षेत्र भने सरकारी विद्यालयहरूले 29 वर्षदेखि धान खेतीका लागि भाडामा लगाउँदै आएका छन्।
पोखरा 18 स्थित जनजागृति माध्यमिक विद्यालयले 2050 सालदेखि फेवातालको मुहान हर्पन खोला वारीको करिब 500 रोपनी सिमसार क्षेत्रलाई अनधिकृत रूपमा भाडामा लगाउँदै आएको छ। त्यसैगरी पोखरा 23 र 24 का पातले र अनदो आधारभूत विद्यालयले पनि हर्पन खोला पारी करिब 600 रोपनी जग्गा यसै वर्षदेखि भाडामा लगाउन थालेको छ। वर्षायाममा बाढी पहिरोका कारण ताल पुरिएर बनेको जग्गालाई विद्यालयले आफू खुसी भाडामा लगाउँदै आएको हो। हर्पन खोला वारी मात्रै वर्षेनी 2,50,000मा लिएर करिब 200 जनाले भाडामा धानखेती लगाएका छन्। सिमसार क्षेत्रमा उब्जाएको 10 मुरी धान बराबर 10,000 रुपैयाँ ठेकेदारलाई दिनुपर्ने हुन्छ।
श्री जनजागृति मावि अनि मार्गीको अब दुई तिनवटा स्कुलको नाममा हामीले रोपेका छौँ। स्कुललाई पैसा दिएको हामीले।
डुङ्गामा गएर हामी जाल थाप्ने ठाउँमा चाहिँ अहिले चाहिँ पुरै धान खेती भइरहेको छ, सबै धान खेती छ। अहिले त तालबारी पनि छ, त्यो घोलहरू छ, सानो सानो घोलहरू, त्यो घोलहरू पनि सबै पुरिएको अवस्था छ अहिले।
2 वर्षअघि महानगरकै कारण फेवातालको गहिराई बढाउने भन्दै निकालिएको माटो पुरिएर बनेको जमिनमा अहिले धानखेती गर्न थालिएको छ। राजनीतिक दलका केही व्यक्तिको मिलिमतोमा सिमसार क्षेत्र लामो समयदेखि भाडामा दिँदै आएको विद्यालयको दाबी छ। यसरी सिमसार क्षेत्र भाडामा दिएर धानखेती लगाउँदै आए पनि त्यसको संरक्षणको जिम्मा पाएको पोखरा महानगरपालिका भने बेखबर छ।
अहिले हामी आइसकेपछि र हामीले खास गरी महानगरपालिकाले हामी ऐन कानुन निर्देशिका आचार संहिता बनाउने अभियानमा पनि छौँ। त्यो अभियानभन्दा बाहिर अथवा त्यो नीतिभन्दा बाहिर गएर विद्यालयले आफ्नो तवरले मात्रै टेन्डर खोल्ने अथवा समय अवधि लगाउने अथवा कुनै एउटा चाहिँ कन्ट्र्याक्टरसँग काम गर्ने कुरा त्यो हुन सक्दैन।
सरकारले 1971मा रामसार महासन्धिमा हस्ताक्षर गरेको भए पनि त्यसअनुसार संरक्षणका लागि ठोस कदम नचाल्दा नेपालका सिमसार क्षेत्र सङ्कटमा छन्। विश्वमा जलवायु परिवर्तनको मुद्दा जोडतोडले उठिरहेका बेला नकारात्मक असरलाई घटाउन पनि सिमसार क्षेत्रको संरक्षण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। निषेधाज्ञाले सबैको दैनिकी कष्टकर भइरहेको छ। यस्तो बेला मनलाई एकाग्र बनाउन ध्यान गर्नु आवश्यक छ। नियमित ध्यान गर्नाले मानिसलाई मानसिक रूपमा स्वस्थ रहन सहयोग मिल्छ।
लुम्बिनीमा रहेका यी बुद्ध अनुयायीहरूको दिनचर्या आजभोलि पूजापाठ र ध्यान गरेर बित्ने गरेको छ। लुम्बिनीमा हुने सबै क्रियाकलाप बन्द भएकाले यसरी नै प्रार्थना तथा ध्यानमै समय व्यतीत गर्ने गरेका हुन्। निषेधाज्ञापछि शान्त बनेको लुम्बिनी क्षेत्रमा अहिले ध्यान गर्नेको सङ्ख्या बढ्दै गएको छ।
मेडिटेसन गर्ने र पूजा गर्ने र भगवान बुद्धको शिक्षा अध्ययन गर्ने पहिलाभन्दा धेरै टाइम पाइएछ अहिले र एकाडेमिक पनि अध्ययन गरिरहेको छौँ।
कामविहीन भएका अधिकांशको दैनिकी कष्टकर बनेको छ। यस्तो बेलामा ध्यान गरेर समयको सदुपयोग गर्न सकिन्छ। ध्यानले मानिसलाई एकाग्र बनाउँछ, रिस, राग, डाहा र मोहबाट टाढा बनाउँछ अनि जीवन शान्त र सुखमय बन्दछ। दुःख र तनावबाट मुक्त पाउन पनि ध्यान गर्न आवश्यक छ।
ध्यान भनेको यस्तो विधि हो जुन आफ्नो मनलाई आफैले हेर्न सिकाउँछ। एउटा साक्षी भाव राखेर मनको अवस्था कस्तो हो, कसरी श्वास प्रश्वासद्वारा श्वासलाई हेर्दै मनलाई एकाग्र गरेर यी मनबाट निस्किने विभिन्न चिन्तन तनावहरूलाई चाहिँ निर्मूल पार्ने भन्ने विद्या सिकाउँछ।
आध्यात्मिक हुनु कुनै धर्मको पालना गर्नु होइन, ध्यानको मद्दतले नै मानिसलाई आध्यात्मिक बनाउँछ। ध्यान सिकाउने गुरु बन्छन्। ध्यानले स्मरण शक्ति बढाउने, तनाव घटाउने, डिप्रेसन कम गर्ने, रक्तचाप नियन्त्रण, निन्द्रा र मुटुको समस्यामा कमी आउँछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।